भिडियो चाहिँ किन भन्दाखेरि अब एउटा भिडियो चाहिँ बनाएर राख है भनेर त्यो नानीलाई मैले भनेको थिएँ होइन, उसले भिडियो बनाएर राखेको थियो। त्यो मैले भने नि हाम्रो यहाँ अध्यक्षहरूलाई चाहिँ मैले यसरी चाहिँ ल्याएको है भनेर चाहिँ भन्दा तुरुन्तको तुरुन्तै चाहिँ उ गरियो।
त्यो भिडियो बनाउने मान्छे कता छ अहिले?
त्यो कारणले गर्दाखेरि तुरुन्तको तुरुन्तै त्यो डिलिट गर्न लाउँदाखेरि सेयर धेरै भइसकेको रहेछ। मैले किन यसरी पोस्ट गरेको भनेर उहाँहरूलाई मैले भने पनि होइन, यसरी चाहिँ मैले एउटा सानो प्रमाणको लागि मात्रै राखेको, तिमीहरूले चाहिँ किन यसरी पोस्ट गरिदिएको भनेर मेरो वालमा गएर हेर्नु होला। मैले एउटा पनि भिडियो पोस्ट फोटो मैले एउटा त्यो नानीको न्वारानको दिनको मात्रै पोस्ट गरेछ। त्यसपछि मैले त्यो नानीको बारेमा मैले केही पोस्टै गरेको छैन। र मैले कसैलाई पनि यो नानीको लागि डोनेसन दिनु डोनेसन दिनु, सिर्फ मैले यति मात्रै भनेको छु कि नानीलाई चाहिँ आशीर्वाद दिनु होला, स्वास्थ्य लाभको कामना चाहिँ गरिदिनु होला चाहिँ भनेको छु मैले।
यो क्रूर लज्जास्पद नाटकको पट्टाक्षेप त भइसकेको छ र यो फिल्म जस्तो पनि हो, बाल कलाकारहरूले पनि अभिनय गरे। मेरो तपाईँलाई दुईटा मात्रै प्रश्न छ। एउटा कुरा, मुकुन्द घिमिरेजी, म पुण्य गौतम, हामी सहित आएर, हामी जस्ता धेरै मान्छेले आएर तपाईँलाई यहाँ दान गर्नुभयो। हामी कार्तिकको दान फिर्ता गर्दैनौँ, देउसे भैलोलाई दिएको, अनि सनै फुकेर त्यो गर्नेहरूलाई पनि दान फिर्ता गर्दैनौँ र फेरि लाउनेको पनि दान फिर्ता गर्दैनौँ, चाहे त्यो नक्कली होस्, चाहे तपाईँ असली हुनुहोस् सक्कली हुनुहोस्।
के भयो भने अस्तिको दिनमा साँझखेर उहाँको मम्मी भनेर चाहिँ आउनुभयो होइन, तर मैले नचिनेको कारणले गर्दा मैले प्रहरीलाई चाहिँ खबर गरेँ। खबर गरेपछि प्रहरीले के भन्नुभयो भने म आधी घन्टाभित्र चाहिँ आउँछु भन्नुभयो। तर वेट गर्दा गर्दा उहाँहरू चाहिँ काम विशेषमा कता हुनुहुँदो रहेछ। तर अनि यहाँबाट चाहिँ उहाँहरू जान हतारिनु भयो। अनि मैले के भनेँ भने मैले त यत्रो मिडिया सबैलाई थाहा छ, तपाईँहरूलाई म यसरी चाहिँ जान दिँदिनँ भन्दाखेरि होइन जान्छु जान्छु भन्नुभयो। त्यसपछि मैले प्रहरीलाई फोन गर्दा उहाँले के भन्नुभयो भने ठिक छ पुष्पाजी, तपाईँहरू यो पीडितहरूलाई लिएर चाहिँ त्यहीँनिर आउनु भनेर भन्नुभयो। त्यसपछि मैले ट्याक्सीमा हालेर उहाँहरू चाहिँ मलाई नलिकन जानु भएको खोज्नु भएको थियो। अनि मैले अब कतै केही भाग्नु होला केही गर्नु होला भनेर उहाँले मलाई ट्याक्सीमा चढ्न दिइरहनु भएको थिएन।
अहिले सानो
चारजना भए पनि म खोजेर जान्छु भनेर चाहिँ म प्रहरीमा गएँ।
विष्णु सर, यो भूमिका बाँध्नु भने यो यिनै हानिदिने यसलाई।
प्रहरीमा गएपछि प्रहरीले चाहिँ के भन्नुभयो भने अनि त्यसपछि सबैलाई लगेर म बच्चाको आमा हो भनेर भन्नुभयो। अनि अब त्यहाँनिर के भनियो भने अब के भन्दाखेरि पीडित, एकदमै पीडित मान्छे भनेर चाहिँ उहाँको सबै डकुमेन्टहरू चेक गरियो होइन, हामीलाई राख्नु भएन, त्यो महिलालाई मात्रै राखेर चाहिँ त्यहाँनिर लगेर तपाईँको बच्चा हो कि होइन किन अब के के सोध्नुभयो होइन, हामी थाहा थिएन। तर त्यसपछि उहाँले सबै डकुमेन्ट देखाएपछि ल महिला पीडित हुनुहुँदो रहेछ, भिक्टिम हुनुहुँदो रहेछ, यस्तो यस्तो कारणले ल उहाँले चाहिँ रिसको आवेगमा यसरी बच्चा दिनुभयो या के टेन्सनले दिनुभयो होइन, र फेरि पनि अब उहाँ चाहिँ लिन आउनु भएको छ भनेपछि बच्चाले आमासँग बस्न पाउनुपर्छ उहाँको सबै डकुमेन्ट हेरेपछि भनेर चाहिँ फेरि उहाँले चाहिँ कागज गरेर अनि मलाई एउटा कागज गर्नुभयो। त अनि मैले भने सर मलाई त बुझाएको त चाहिन्छ नि त भनेर भनेपछि ल तपाईँको लागि पनि म एउटा कागज बनाइदिन्छु, तपाईँले बच्चा बुझाउनु भयो भनेर। मैले के भने नि मैले यत्रो गरेर सबैलाई थाहा छ मैले बच्चा लिएको भनेर थाहा पाइसकेपछि मैले त्यत्तिकै दिन मिल्दैन, मलाई मेरो नाममा पनि एउटा कागज बनाइदिनु भएपछि उहाँहरूले एउटा कागज बनाइदिनु भयो। कागजमा म सिग्नेचर गरेर आएँ र बच्चाको आमाले चाहिँ बच्चा बुझ्यो भनेर चाहिँ त्यहाँ पनि एउटा कागज गर्नुभयो र पछि हामी चाहिँ अनुसन्धानमा हुनेछौँ भनेर। अनि त्यसपछि मैले शिशिर सरलाई चाहिँ फोन गरेँ, सर यस्तो यस्तो भयो भनेर मेरो हस्बेन्डले चाहिँ फोन गर्नुभएछ। सर आएर चाहिँ अनि मसँग पनि इन्टरभ्यू अलिकता मैले दिएँ, मैले सरलाई बोलाएँ। अनि सर अब धेरै मिडियाहरूलाई जानकारी गर्नु भन्दाखेरि किन भन्दाखेरि त्यो अब त्यस्तै त्यस्तै केस भएकोले, लेडिज भएकोले ऊ चाहिँ यस्तो यस्तो पीडामा परेको कारणले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ धेरै फ्ल्यास नगरौँ भन्ने त्यहाँनिर चाहिँ प्रहरीमा कुरा भएकोले गर्दाखेरि चाहिँ मैले मिडियालाई नबोलाएको चाहिँ कारण छ।
ओके, हामीले बाहिर घन्टौँ कुर्यौँ। घन्टौँ कुरिसकेपछि पुष्पाजी तल निस्किन अलिक गाह्रो मानिरहनु भएको थियो। पुष्पाजी, धेरै मिडिया हुनुहुन्छ, तपाईँ होपलेस नभइकन आफ्नो कुरा राख्नुहोस्। तपाईँ चाहिँ अहिले चाहिँ गलत साबित भइसक्नु भएको छ, त्यसकारण पनि तपाईँले सबै कुराहरू वृत्तान्त बताउँदा अब निको हुन्छ। तपाईँलाई गर्ने कानुनी उपचार कानुनले गर्ला, तर हामी पत्रकार ठगिएका छौँ, हामीलाई गलत सूचना प्रवाह गर्न तपाईँले बाध्य बनाउनु भएको छ, त्यसकारण पनि तपाईँले सबै कुराहरू गर्नुपर्छ। अब तपाईँले एउटा च्यानललाई, युट्युब च्यानललाई भनिसक्नु भएको छ कि यो नाटकीय खेल हो, हामीले बच्चा त्यो राख्नेदेखिकै सेटिङ गरेर आमा र म बिचको सेटिङ हो भन्नुभएको छ। वृत्तान्त बताइदिनु होला, कसरी उहाँसँग भेट भयो, तपाईँको के मिलेमतो भयो, कसरी चाहिँ त्यो बच्चा त्यहाँसम्म राखियो, अनि कसरी चाहिँ अगाडि बढ्यो, आज के हुनाले यो कुरा बाहिर आयो, के हुनाले यो पर्दाफास भयो, यो कुरा बताउनुहोस्। अब तपाईँले लुकाउनु पर्ने केही पनि छैन, हामीले तपाईँलाई सजाय दिने होइन, यो कुरा चाहिँ हामीले देखाउनु पर्ने भएर, किनभने देश विदेशबाट धेरैको मन रोएको छ, मन दुखेको छ, र अब आउँदाखेरि अबका दिनहरूमा चाहिँ कसरी पीडित छान्ने, असली पीडित को भनेर सहयोग गर्ने भन्ने कुरामा चाहिँ धेरै छाती पिटेका छन्। त्यस कारणले तपाईँले यो एन्सर दिनुहोस्। अब तपाईँ पानीमाथिको ओभानो नभन्नुहोस्, के हो त्यही फ्याक्ट भन्नुहोस्।
म अलिकति मिस कल गरौँ तपाईँलाई। नमस्कार, चिन्नु हो मलाई? को म भन्नु त?
पुण्य गौतम।
अनि यहाँ म अस्ति आएको थाहा पाउनु भएको छ नि,
थाहा छ।
दाइ दाइ पुण्य दाइ,
मैले तपाईँलाई 10,000 रुपियाँ दिएँ चाहिँ तपाईँ असली पीडित भनेर हो, तर नक्कली निस्किनुभयो।
पुण्य दाइ, पुण्यजी पहिला प्रश्नको उत्तर दिनु।
यो कुराको एन्सर दिनु।
तपाईँ नबोल्नु।
मैले चाहिँ उहाँले चाहिँ मलाई खबर गर्नुभयो होइन, पुष्पाजी हाम्रो चाहिँ यस्तो यस्तो पीडित हुनुहुन्छ, उहाँ चाहिँ विदेशबाट चाहिँ यसरी आउनु भएको होइन, उहाँ चाहिँ जो रोजगारको लागि चाहिँ जानुभएको, रोजगारको लागि जाँदाखेरि उहीँ पेटमा बच्चा भएछ र तुरुन्तै तुरुन्तै उहाँलाई चाहिँ फिर्काइयो। उहाँको चाहिँ अब बच्चा छ, अब त्यो बच्चालाई चाहिँ हामीले उ गर्न सकेनौँ होइन। अब यहाँ धेरैजना पीडितहरू हुनुहुन्छ, ल अब के गर्ने त भन्दाखेरि मैले ठिकै छ नि त, एउटा आइमाई मान्छे यति धेरै पीडामा पर्नु भएको छ भने होइन, त्यसको लागि चाहिँ मैले पनि म केही गर्न सक्छु भनेर, तर मेरो सिस्टममा चाहिँ अलिकता गलत भयो होइन। र मैले भरसकै उहाँलाई चाहिँ मैले सेवै गर्न खोजेको हो, तर त्यस्तो पैसा कमाउने धन्दा, लुट्ने धन्दा त्यो केही पनि होइन। बच्चालाई यदि मैले त्यस्तो भएको भए म कसैलाई पनि आउन दिन्थेन होला, बच्चालाई जचाउन लाने थिइनँ होला। मैले सबै उसलाई गरेँ र सबैजनालाई चाहिँ बोलाइरहेको छु, आउन दिइरहेको छु। किन भन्दाखेरि अब त्यो न्वारानको दिन पनि मैले न्वारान गरेँ, यहाँ कम्तीमा पनि 150-200 जना चाहिँ जम्मा हुनुभएको थियो होला, त्यो टाइममा पनि त म आउन दिन्थेन होला। र सबैजनालाई मैले खानाको पनि व्यवस्था गरेको थिएँ र फेसबुकमा मैले पोस्ट पनि गरेको थिएँ कि आज बच्चाको न्वारान छ, तपाईँहरू चाहिँ सबैजना आएर चाहिँ बच्चालाई चाहिँ न्वारानको चाहिँ शुभकामना दिनु होला भनेर। तर मैले कसैसँग पनि यो बच्चालाई चाहिँ सहयोग गरिदिनु होला, बच्चा यसरी मैले भेटेँ भनेर चाहिँ मैले सहयोग चाहिँ कसैसँग पनि मैले
नहाँस्नु त प्लिज।
बिचमा काटेँ मैले सहयोग।
मागेको छैन।
अब तपाईँको त्यो बच्चाको त्यो दर्दनाक अवस्था देखेपछि सहयोग गर्न सहयोगी भावना भएका व्यक्तिहरू आउनुभयो, त्यो कुनै गलत भएन। तर चाहिँ यो केस फेक निस्क्यो। तपाईँ र उहाँ जो आमाको रियल के अरे बच्चाको रियल आमा हुनुहुन्छ, उहाँ पहिल्यै भेटेर यो कुरा गरेर चाहिँ त्यहाँ लगेर छोड्नुभयो बच्चालाई।
नै नै, त्यो आमालाई मैले चिन्दै चिन्दिनँ।
कसको भेट्यो त तपाईँले? त्यो बच्चा दिन त भेट्यो होला नि त बक्सामा राख्नको लागि।
होइन, एकजना म्याडम हुनुहुन्छ होइन, जस गिरी के कल्पना गिरी कि के नाम गरेको हुनुहुन्छ होइन।
उहाँले बच्चा ल्याउनु भयो तपाईँ कहाँ?
हजुर, अनि मलाई ल्याएर चाहिँ दिनुभयो। अनि मैले चाहिँ के भने भने उहाँलाई मैले सोधेँ, म्याम अब मेरो त बालगृहमा फेरि अब सानो सानो नानीहरू छन् होइन, आमाले छोडेको भन्दाखेरि नराम्रो पर्छ, त्यो भएकोले बरु भेटेको भन्दाखेरि चाहिँ उनीहरूलाई पनि अलिकता हुन्छ नि त भनेर ल ठिकै छ। अनि मैले के पनि भनेँ भने ठिक छ, आमा त्यति धेरै पीडित छ भने अहिले उसलाई चाहिँ एकदमै गाह्रो छ, घरमा पनि एकदम सम्पर्कविहीन भएर बस्नु भएको छ अरे, अनि यस्तो यस्तो पीडा छ भन्दाखेरि ठिकै छ नि त, मेरो पनि घर खाली छ, त्यस्तो भए पनि आमा र बच्चा बरु दुवैजना आएर बस्नु, आमा र बच्चालाई नै म पाल्छु र अलिकता उहाँको घरमा राम्रो सहज भएपछि चाहिँ उहाँलाई फेरि घरमा फिर्काइदिउँला भनेर चाहिँ त्यो पनि कुरा भएको थियो होइन।
तपाईँहरूले भनेपछि यहाँबाट नानीहरू पनि त्यहाँ चौरमा खेल्न पठाउनु भयो अनि त्यो भेटाउने त्यो नाटक गर्नुभयो,
नै नै, हाम्रो नानीहरू चाहिँ सधैँ नै जान्छ।
अनि त्यो बच्चा कसले लगेर त्यहाँ छोड्यो?
त्यो बच्चा चाहिँ उहाँले ल्याइदिनु भएको थियो र बच्चा चाहिँ हामीले नै यसो गर्यो ल अब बच्चालाई चाहिँ त्यो चाहिँ उ गर्नु हुँदैन।
अब भनेपछि यी नानीहरूले भेटाउन् भनेर त्यहाँ तपाईँले बच्चालाई छोडिदिनु भयो।
हजुर, अन्ततिर लगेर गयो भने अरूले टिप्ला भनेर चाहिँ अनि त्यहीँनिर ल ठिकै छ नि।
तपाईँहरूको यो कथा यो जुन यो छ नि त्यो बारेमा नानीहरूलाई थाहा छैन? तपाईँहरूले कहीँ कतै नानीहरूलाई पनि प्रयोग गर्नुभएको कि तपाईँले?
थाहा छैन, नानीहरूलाई थाहा छैन। नै नै नै, नानीहरूलाई थाहा छैन, नानीहरूलाई केही पनि थाहा छैन। त्यही भएर नानीहरूलाई चाहिँ आमाले बच्चा बाटोमा छोडेको, अब यिनीहरू पनि त यस्तै यस्तै हुन् होइन, उनीहरूलाई चाहिँ त्यो असर नपरोस्, भोलिको दिनमा चाहिँ फेरि बच्चाले चाहिँ तँलाई चाहिँ यसरी भेटेर के अरे आमाले चाहिँ छोडेको भन्दाखेरि भेटेको भन्दा चाहिँ अलिक अलग्गै पर्छ भन्ने कुराले चाहिँ हामीले चाहिँ त्यो गरेर ठिकै छ नि त ल त भनेर चाहिँ यसरी ल्याएको। र यसरी मैले एउटा काम गर्दै जाँदाखेरि चाहिँ त्यही एउटा मेरो चाहिँ मिस्टेक भएको होइन। र पैसा कमाउने उद्देश्यले मैले पैसा उहाँसँग मेरो पैसाको बार्गेनिङ पनि छैन, केही पनि छैन। मैले उहाँलाई चाहिँ सिर्फ यति भनेको छु, तपाईँ त्यति धेरै पीडामा पर्नु भएको छ भने ठिक छ, मैले दाल चामल के सहयोग गर्न सक्छु, मैले गर्न सक्छु, बरु घरमा आएर बस्नु, तपाईँको घरमा वातावरण मिलाइदिने काम बरु म गरिदिन्छु, मैले त्यो पनि भनेको छु उहाँलाई।
जस्तो उहाँ पीडित हुनुहुन्थ्यो, उहाँको समस्या त हामी बुझ्न सक्छौँ नि। उहाँले आएर बच्चा लिएर मिडिया बोलेको भए त हामी सहयोग कसरी उठाउनुपर्छ त्यो एउटा रियल वेबाट राम्रो सफा बाटोबाट जान सक्ने अवस्था हुन्थ्यो नि।
उहाँ म्याडम होइन होइन, म्याडमले चाहिँ उहाँ म्याडमले चाहिँ के भन्नुभयो भने उसको चाहिँ किन भन्दाखेरि भर्खरै गएको, अब घर परिवारलाई कसैलाई पनि थाहा छैन, यो चाहिँ एकदम गोप्य रूपले राखिदिनुपर्छ म्याडम, कसैलाई पनि नभनिदिनु है भनेको कारणले मैले हस्बेन्डलाई चाहिँ एउटा म्याडमले चाहिँ यसरी बच्चा उ गर्ने भन्नुभएको छ, म लिएर आउँछु है, अब यहाँनिर सानो नानी पनि छैन, मलाई रहर पनि लागेको छ, एउटा छोरीको हिसाबले पनि राख्छु र एउटा महिलाले उतार पनि पाउँछ र भोलिको दिनमा उसले लान चाह्यो भने फेरि हामी दिउँला भनेर चाहिँ त्यो हिसाबले हस्बेन्डलाई पनि मैले भनेको छु, मेरो घर परिवारलाई पनि सबैलाई चाहिँ भनेको छु मैले।
तपाईँले किन यस्तो यो सबैमाथि चाहिँ तपाईँको हस्बेन्ड त अनभिज्ञ हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो मलाई अघि फोन गर्दाखेरि। हस्बेन्डले त यो बारेमा मलाई थाहा भएन सर, म कुरा गर्छु भन्दै हुनुहुन्थ्यो।
होइन होइन, पछि होइन होइन, पछि यहाँ आउनुभयो, जुन जनकपुरबाट त्यही दिन चाहिँ आउँदै हुनुहुन्थ्यो, उहाँ उपचारको लागि आउनुभएको थियो, त्यही दिन चाहिँ भोलिपल्ट गएर चाहिँ उहाँले उपचार पनि गर्नुभएको छ, उहाँको रिपोर्टहरू सबै छ होइन, र रिपोर्ट पनि यहीँ राखेर जानुभएको छ, जचाउनको लागि आउनुभएको थियो र अब उहाँ गाडीमा हुनुहुन्छ, प्रेसर हाई अति नै, र गाडीमा कतातिर भन्ने भनेर मैले घर आएर चाहिँ बच्चा सबैजना बच्चा लिएर चाहिँ हामी बसिरहेको थियौँ र मैले मेरो दिदीहरूलाई चाहिँ मैले फोटो पठाएँ, बच्चा मैले लिएर आएँ भनेर, उनीहरू सबै खुसी भएर चाहिँ फेसबुकमा पोस्ट गरिदिएछ।
तपाईँले यो पहिलो पटक तपाईँले कुन मिडियालाई उल्लु बनाउनु भयो? जस्तो भन्नु न, पहिलो पटक न्युज चाहिँ कसलाई दिनुभयो?
मैले कसैलाई त्यसरी न्युज चाहिँ दिएको होइन, मैले चाहिँ यसरी बच्चा लिएर आएको छु भनेर चाहिँ मैले प्रहरीलाई खबर गरेँ। प्रहरीलाई खबर गर्दा गर्दै त्यसै गरी चाहिँ सबैजना चाहिँ
तपाईँले एउटा कुरा क्लियर गरिदिनुहोस् न, त्यो डस्टबिनमा बच्चा त्यहाँ चाहिँ त्यति राम्रो बनाएर त्यहाँ राख्ने को हो?
हजुर
तपाईँ हो या अरू?
मैले नै चाहिँ हजुर मैले अब त्यो बच्चा
तपाईँ आफै राख्या हो बच्चा? बच्चा आफै त्यसो सिकाएर तपाईँ आफै राख्या हो?
हजुर मैले त्यो म्याडमले मलाई ल्याइदिनु भयो बाटोसम्म होइन, बाटोसम्म ल्याइदिएर।
कहाँबाट ल्याउनु भयो पहिला त्यो बच्चा? कहाँको बाटोसम्म ल्याउनु?
त्यो म्याडम चाहिँ कहाँ के काम गर्नुहुन्छ त्यो पनि खुलाइदिनु न है।
उहाँ चाहिँ आम्दा के आम्दा नेपाल कि खोइ केमा मलाई नाम पनि थाहा छैन, गिरी म्याडम भनेको अझ नै यता महाराजगञ्जतिर कतातिर छ।
आम्दा इन्टरनेसनल जोरपाटीमा छ।
ए त्यो तपाईँले बच्चाको आमालाई चिन्नुहुन्थेन, अर्को एकजना त्यो म्याडमले बच्चा ल्याइदिनु भयो, अनि त्यसपछिबाट त्यो म्याडम र तपाईँ भएर बच्चा चाहिँ डस्टबिनमा तपाईँ आफै लगेर राख्नुभयो।
नै नै म्याम त्यो म्याडमले चाहिँ हजुर हजुर डस्टबिन होइन, डस्टबिन होइन कि
हजुर, कार्टुनमा, हजुर
कार्टुनमा
कार्टुनमा चाहिँ हजुर
कार्टुनमा चाहिँ तपाईँ आफै राख्नुभयो। अनि राखेर अनि तपाईँ चाहिँ त्यहाँ कुरेर बस्नुभयो कि अनि छोडेर आउनुभयो त?
नै त्यही कुरेर बसिराखेँ। अनि बच्चाहरूले चाहिँ नै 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 लान्छ भन्ने नै छैन त, बच्चाहरू त्यहीँ खेलिरहेका थिए।
कुरेर तपाईँ लुकेर हेरेर बस्नुभयो कसले लान्छ कि कति खबर हुन्छ भनेर? हजुर, ए बच्चाहरूले देखुन् भनेर तपाईँ राख्नुभयो। अनि सुन्नुहोस् न, तपाईँ आज ऊ केयर बालगृह भनेर तपाईँ ब्यानर मुनि तपाईँ बस्नुहुन्छ होइन, उद्धार गर्नको लागि तपाईँले चाहिँ एउटा कार्टुनमा बच्चा राखेरै अनि यो दुनियाँ चाहिँ योजना गराउनु जरुरी थियो?
मैले त्यही भने नि, मेरो एउटा मिस्टेक भयो। किन भन्दाखेरि काम होइन, मैले ठुलै मिस्टेक मानेको छु।
त्यो मिस्टेक तपाईँले सामान्य मान्नु भएको छ?
किन भन्दा काम गर्दै जाँदाखेरि होइन मैले चाहिँ लागेन कि अब यो यति धेरै ऊ हुन्छ भनेर होइन, तर काम गर्दाखेरि प्रहरीले पनि के भन्नुभयो, दुवैजना चाहिँ काम गर्नलाई एकदम सक्षम सक्षम मान्छेहरू भएर तपाईँहरूको अलिकता काम गर्ने ऊ चाहिँ मिलेन, वातावरण चाहिँ मिलेन, जे उहाँहरूले चाहिँ रेस्क्यु चाहिँ गर्न खोज्नु भएको, तर के मिलेन के मिलेन
जाँदाखेरि हजुरलाई डर महसुस भएको थिएन?
होइन। मलाई चाहिँ मैले एउटा गलत गरेको छु, अरू मैले केही गलत गरेको छैन होइन। बच्चालाई मैले त्यो पैसा उठाउने, म बच्चाको बार्गेनिङ गर्ने, पैसा उ गर्ने, अब भन्न त मलाई धेरैजनाले भन्नुभयो उहाँले चाहिँ बिक्री गर्नुभयो फलाना, तर मैले कसैसँग मैले पैसाको कुरा गरेको छ भने प्लिज मलाई चाहिँ आएर मिडियाको अगाडि चाहिँ भनिदिनु होला। तर मैले यसो गरी चाहिँ गरेको छैन होइन। र मैले आफैले पाल्ने उद्देश्यले चाहिँ ल्याउँदाखेरि घरमा डाइरेक्टली ल्याउँदाखेरि चाहिँ केही असर पो हुने हो कि भनेर चाहिँ मलाई एकदमै फिल भइरहेको छ। मैले गलत गरेको एकदमै मलाई फिल भएको छ। र मैले प्रहरीलाई पनि अब यो अलिकता ऊ हुन्छ, अनि म चाहिँ गएर चाहिँ उहाँलाई भन्छु, सर यस्तो यस्तो हो, मैले चाहिँ यस्तो गरेको भनेर चाहिँ भन्छु भनेर मलाई लागिरहेको थियो होइन। तर आमा स्वयं आउनु भएपछि अब मैले आमा नदिने, बच्चा नदिने कुरा पनि
जस्तो सुन्नुहोस् न, आमालाई तपाईँहरूले खोज्नुभयो या आमा चाहिँ यो थाहा पाएर मिडियामा जब बच्चा देख्नुभयो मेरो बच्चा हो भनेर आउनुभयो? फुल सिसिटिभी तपाईँहरूको यसमा त फेरि बच्चा के अरे आमालाई दुध खुवाउँदै गरेको पनि छ, आमा त लुकी लुकी आउनु रहेछ दुध खुवाउन, यो त सिटिभी हो त।
नै नै त्यो होइन म्याम, त्यो होइन म्याम, डेट हेर्नु होला, उहाँ कुन दिन आउनु भएको छ, सिसी क्यामेरा छ, डेट हेर्नु होला। डेट अनुसारले मैले त्यो झुटो बोलेको छैन होइन। अब एउटा मेरो झुटो हुने बित्तिकै चाहिँ सबै कुरा चाहिँ मेरो झुटो भनिरहनु भएको छ, तर सिसी क्यामेरामा सबै कुरा छ। र अनि लिन आएको दिन उहाँ आएर चाहिँ तल बस्नु भएछ, मैले आमालाई चिनिनँ, बच्चा लिन आएको हामी त भनेर भन्नुभयो।
त्यो लिन आएको दिन हो।
अनि कसको बच्चा भन्दाखेरि हामी चाहिँ यसो यसो गरी चाहिँ बच्चा लिन आएको भनेर, कहाँ तपाईँले यसो गरी लान पाउनुहुन्छ र, यसरी चाहिँ हुँदैन भनेर चाहिँ म आफैले चाहिँ प्रहरीमा चाहिँ लिएर चाहिँ मैले गएको।
ए भनेपछि त्यति बेलासम्म तपाईँले त्यो बच्चाको आमालाई चिन्नुहुन्थेन,
छैन छैन, मैले बच्चा
अब
अनि बच्चाको आमा खोज्दै आएको हो।
यस
बच्चाको आमा पनि स्वयं पीडित हो कि बा उहाँहरूलाई पनि छल गरेर तपाईँहरू दुईजना गरेर चाहिँ यो
त्यही त, छल गरेर।
त्यहाँ
त्यो सेटिङ हो कि हो
सेटिङ हो?
प्रहरीसँग गर्दाखेरि चाहिँ उहाँ म्याडमलाई चाहिँ मैले मिलो मतमै मेरो घर परिवारले चाहिँ एकदम मलाई गाह्रो भएको गर्दाखेरि मेरो एकदमै समस्याको कारणले गर्दाखेरि चाहिँ मैले यसरी चाहिँ मिलो मतमै दिएको भन्नुभयो
तपाईँ
आमाले भन्नु
आमाले।
शिशिर सर, उहाँबाट थाङ्नामा सुत्ने दर्जनौँ सयौँ मान्छे मध्ये म एक पुण्य गौतम पनि हुँ। हामी मुकुन्द घिमिरेजी, म, हामी आएर तपाईँलाई 10,000, म टु the point कुरा गर्छु, सुन्नुहोस्।
दाइ दाइ त्यो कुरा गरौँ लागि जस्तो भिडियोको कुरा छ नि शिशिर दाइ, भिडियोको कुरा कसले पोस्ट गर्यो त्यो कुरामा एकदमै धेरै त्यो होस् क्या।
त्यो भिडियो त्यो फर्स्ट जुन कस्तो
भिडियो
फर्स्ट भिडियो
राम्रो नानी भन्नेवाला भिडियो कसले
अँ।
मैले यो भिडियो चाहिँ कस्तो भने नि, मैले एउटा भिडियो चाहिँ किन भन्दाखेरि अब एउटा भिडियो चाहिँ बनाएर राख है भनेर त्यो नानीलाई मैले भनेको थिएँ होइन। उसले भिडियो बनाएर राखेको थियो, त्यो मैले भने नि हाम्रो यहाँ अध्यक्षहरूलाई चाहिँ मैले यसरी चाहिँ ल्याएको है भनेर चाहिँ भन्दा तुरुन्तको तुरुन्तै चाहिँ उ गरियो।
त्यो भिडियो बनाउने मान्छे कता छ अहिले?
त्यो कारणले गर्दाखेरि तुरुन्तको तुरुन्तै त्यो डिलिट गर्न लाउँदाखेरि सेयर धेरै भइसकेको रहेछ। मैले किन यसरी पोस्ट गरेको भनेर उहाँहरूलाई मैले भने पनि होइन, यसरी चाहिँ मैले एउटा सानो प्रमाणको लागि मात्रै राखेको, तिमीहरूले चाहिँ किन यसरी पोस्ट गरिदिएको भनेर मेरो वालमा गएर हेर्नु होला। मैले एउटा पनि भिडियो पोस्ट फोटो मैले एउटा त्यो नानीको न्वारानको दिनको मात्रै पोस्ट गरेछ, त्यसपछि मैले त्यो नानीको बारेमा मैले केही पोस्टै गरेको छैन। र मैले कसैलाई पनि यो नानीको लागि डोनेसन दिनु डोनेसन दिनु, सिर्फ मैले यति मात्रै भनेको छु कि नानीलाई चाहिँ आशीर्वाद दिनु होला, स्वास्थ्य लाभको कामना चाहिँ गरिदिनु होला चाहिँ भनेको छु मैले।
यो क्रूर लज्जास्पद नाटकको पट्टाक्षेप त भइसकेको छ र यो फिल्म जस्तो पनि हो, बाल कलाकारहरूले पनि अभिनय गरे। मेरो तपाईँलाई दुईटा मात्रै प्रश्न छ। एउटा कुरा, मुकुन्द घिमिरेजी, म पुण्य गौतम, हामी सहित आएर, हामी जस्ता धेरै मान्छेले आएर तपाईँलाई यहाँ दान गर्नुभयो। हामी कार्तिकको दान फिर्ता गर्दैनौँ, देउसे भैलोलाई दिएको, अनि सनै फुकेर त्यो उ गर्नेहरूलाई पनि दान फिर्ता गर्दैनौँ र फेरि लाउनेको पनि दान फिर्ता गर्दैनौँ।
चाहे त्यो नक्कली होस्, चाहे तपाईँ असली हुनुहोस् सक्कली हुनुहोस्, हामीले त्यो दान फिर्ता गर्दैनौँ व्यक्तिगत रूपमा। तर तपाईँलाई एउटा गम्भीर नैतिक प्रश्न आयो र तपाईँको कारण आज सहर बजारमा असल काम गर्ने मान्छेको पनि वास्तवमा भन्ने हो भने हलुवा टाइट हुने स्थिति आयो। मलाई एउटा प्रश्नको जवाफ दिनुहोस्। मैले बिहान रेबिकाजी मेरो घरमा हस्याङ फस्याङ गर्दै जानुभयो, रेबिका थापा, तपाईँलाई मैले फेरि डाको ठुलो हो त्यस्तो डाँटेको होइन नि, केरकार सागाको हलदार जस्तो यस्तो कुरा गरेको होइन। तपाईँलाई म के भन्छु भने तपाईँले कतिपय चन्दाहरूको हिसाब किताब राख्नु भएको छैन, त्यो ट्रान्सपरेन्ट छैन, त्यो हाम्रो पनि नाम छैन रे त्यहाँ लेखेको। अब भन्नुहोस्, तपाईँले लेखेर फलाना तिलाना ढिस्कानाले भनेर कति हिसाब छ र नलेखिकन तपाईँहरूले कति उठाउनुभयो, सही सलामत भन्नुहोस् ल।
यो केसमा
यो केसमा
मैले दुईजनाले चाहिँ नानीलाई चाहिँ मैले त्यो जिम्मा दिएको थिएँ, उसले चाहिँ त्यो दुईजना रेबिका म्याडमको र उहाँ सरको पुण्य गौतम सरको चाहिँ टिप्न उनीहरूले छुटेको छ। किन भन्दाखेरि म यहाँ बसिरहेको थिएँ, म भिड थियो र नानी राखिदेऊ भनेर उ गरेको त्यो मात्रै हो। र मैले रेबिका म्याडमलाई मैले फिर्ता पनि दिइसकेको छु।
रेबिका म्याडमको चाहिँ सहयोग फिर्ता दिनु, अब सबैले सहयोग फिर्ता मागिरहेछन्,
हजुर ठिक छ। अब त्यस्तो हो भने त अब अरू नानीको लागि हो भने ठिकै छ। र अब यसलाई चाहिँ
तर अब अरू नानीको माथि नै प्रश्न उठ्यो नि त। यहाँ त अब यहाँ रहेका
हो, त्यो हो मेन कुरा।
हो, यो त निकोलाई गोगलको क्रूर उपन्यास नाटकको पात्र जस्तो हुनुभयो तपाईँ।
नानीहरू सुरक्षित छन् छैनन्, तपाईँकै नैतिकतामाथि प्रश्न उठेपछि
तर
यसरी इमोसनल ब्ल्याकमेलिङ त गर्न पाइएन नि।
त्यो नानीको आमा चाहिँ विवाहित हो कि अविवाहित हो, तपाईँलाई के थाहा छ?
मैले एउटा हजुर
नानीको आमा विवाहित अविवाहित
नानीको आमा विवाहित कि अविवाहित?
मलाई थाहा छैन, मैले सोधेको छु, मैले त्यस्तो उसको
थाहा छैन,
तपाईँसित त्यो कुरा गरे कि
बारेमा
थाहा छैन, त्यो विदेशबाट आउनुभएको भन्ने
गरेन?
मैले यति मात्रै बुझेको छु, विदेशबाट आएको हो र के अरे त्यहाँ पुलिसमा गएपछि चाहिँ पुलिसहरूले सबै हेर्दाखेरि चाहिँ मलाई त उहाँले कागज देखाउनु भएको थिएन नि त।
सुन्ने होइन।
अनि के अरे
यति कुरा भइसक्दाखेरि पनि प्रहरीले छोडिदिनु भयो हजुरलाई।
मलाई त्यहाँनिर कागज गर्नुभयो, त्यो बच्चा बुझाएको कागजमा चाहिँ पुष्पा अधिकारीले फल्ना फल्ना बच्चा चाहिँ यसरी प्रहरीको रोहबरमा आमा जिम्मा लगाएर चाहिँ आमा र बच्चा चाहिँ यसरी जिम्मा लगाएर भनेर छोडिएको छ।
कागज चाहिँ के सहमति भएको छ कागजमा चाहिँ खासै?
र उहाँले चाहिँ मलाई समस्या परेको बेलामा चाहिँ म तपाईँलाई फोन गर्छु, तपाईँ आइदिनु होला।
तपाईँको कारण आज बिहान मेरो 5 बजे निद हराम भयो। डिएसपी साहब नवीन कार्कीज्यू यो भिडियो हेर्नु होला, उहाँले फोन गर्नुभयो, शिशिर सर र भाग्य सरको नम्बर खोज्नुभयो बिहानै। र तपाईँले यो जो गर्नुभयो नि, कानुनको नजरमा तपाईँ के हुनुहुन्छ? पानीमाथिको ओभानो हुन सक्नुहुन्छ कि सक्नुहुन्न? दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, इन्साफ र न्याय प्राप्त हुनुपर्छ हामी भन्छौँ। तर तपाईँको कारण आज समाजको समाजसेवाको धज्जी उड्यो, धोती खुस्क्यो, कन्दनी समेत नबस्ने स्थिति आयो। अब भन्नुहोस् तपाईँ के सन्देश दिनुहुन्छ? आगामी दिनमा तपाईँको कदम कसरी अगाडि बढ्छ? तपाईँको बेहित चाहँदैनौँ, सफलता होस्, तर तपाईँले यति मिडियालाई इन्टरभ्यू दिएर मात्रै पुग्छ कि तपाईँले आफ्नो शुद्धिकरणको लागि थप अभियान चलाउनुहुन्छ? ल भन्नुहोस् संस्थाको तर्फबाट।
म फेरि पनि नमस्ते भनेर चाहिँ यहाँहरूलाई मैले होइन एउटा त्यो मान्छेलाई चाहिँ मैले उद्धार गर्ने क्रममा एकदमै मैले मिस्टेक गरेको हो, मैले ठुलै मिस्टेक गरेको र लिनेले पनि दिनेले पनि हामीले चाहिँ अलिकता के के भएर चाहिँ त्यस्तो भयो होइन, तर पैसाको केही पनि भएको छैन। उहाँलाई मैले पैसामा बिक्री पनि गरेको होइन, उहाँले पनि मलाई पैसामा बिक्री गरेको होइन। एउटा बच्चा चाहिँ सुरक्षित भएर बसोस् भनेर चाहिँ त्यो गर्नुभएको। र आगामी दिनहरूमा मान्छेलाई मिस्टेक हुन्छ, मैले सरी भनिसकेँ, आइन्दाका दिनहरूमा यस्ता मिस्टेक हुने छैन। र काम गर्दा कि मान्छेले पढेर जान्छ कि पढेर जान्छ, मैले फर्स्टचोटि यसरी मलाई पर्यो होइन। र एउटा महिला पीडित देख्दाखेरि चाहिँ मलाई केही यसरी उद्धार गरौँ भन्ने उद्देश्य आएर मात्रै हो। र यो मैले गरेको एकदमै म गलत मान्छु र मलाई धेरैजनाले चाहिँ कराइरहनु भएको छ, गाली गरिरहनु भएको छ। मिस्टेक भनेको सबैबाट हुन्छ, कसैको ठुलो मिस्टेक हुन्छ, कसैको सानो मिस्टेक हुन्छ, तर म मिस्टेकलाई अति नै स्वीकार्छु र आगामी दिनहरूमा चाहिँ म एकदमै राम्रो काम गरेर।
ब्लन्डर
ओके, यो कन्क्लुजनमा नजाउँ। तपाईँले मलाई हिजो फोन गरिरहनु भएको थियो, इभन हिजो राति आएर मैले इन्टरभ्यू पनि गरेँ तपाईँसँग। तपाईँले त्यो बेला भन्नुभएको थियो कि बच्चाको आमा आउनुभयो र बच्चा लानुभयो, म यो कुरा मिडियामा भन्न चाहन्छु, तपाईँ थ्रु भन्न चाहन्छु भनेर। अब म सबैभन्दा सोझो पत्रकार दिएर तपाईँले त्यो मलाई उल्लु बनाउनु भएको हो कि होइन त?
नै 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 सर, त्यस्तो होइन।
अथवा चाहिँ म त्यति बेला त्यो भिडियो चाहिँ हो यसो गरिने भनेर तपाईँको गुणगान गाउँदैखेरि भिडियो हालेर त म त फस्ने रहेछु नि त।
सर त सोझो हुनुहुन्छ, अरूको त्यस्तो
सुरुमै फसिहाल्नु भने शिशिरजीलाई त सुरुमै उ गरिहाल्नु।
म होइन सुरुमा त फसेँ होइन, तर पछि पनि झनै
तर तपाईँलाई लागेन शिशिरजी त्यतिखेर इन्भेस्टिगेसन गरौँ भनेर?
ठिकै छ, मैले कसैलाई फसाउने उद्देश्यले होइन, एउटा महिलालाई
होइन, सोध्नु भएको छ उहाँले।
हिजो अनि त्यो इमेज खबर च्यानलमा तपाईँले त्यो भनिसक्दाखेरि सबै सत्यता बताइसक्दा मलाई किन नबताउनु
चाहिँ
यो ब्याग ल्याउनु।
भयो?
मैले सरलाई भने, सर सोफामा बसिरहनु भएको थियो, मैले भनेँ नि त।
हो, यो गाँठी कुरा उहाँलाई भन्नु पर्यो नि त।
तपाईँले त्यता उता यस्तो भनिदिएको छु त्यो नानीलाई बचाउन भन्नुभएको थियो, तर तपाईँले रियलै यो इन्सिडेन्ट हो भनेर भन्नुभएको थियो नि।
नै मैले नानीलाई बचाउन भनेको थिइनँ, सर चाहिँ उतातिर मोबाइल चलाएर बसिरहनु भएको थियो। मैले सरलाई भनेँ नि त, मैले इमेज च्यानलको चाहिँ यसरी आउनुभयो, मैले इन्टरभ्यू नदिनु, मलाई प्रहरीहरूले चाहिँ इन्टरभ्यू नदिनु भन्नुभएको थियो, तर पनि मैले उहाँले चाहिँ मलाई धेरै प्रेसर गर्नुभएकोले मैले सिसी क्यामेरामा पनि देखाइदिनु भयो, देखाइदिएँ। पीडित आमा चाहिँ आउनु भएको थियो, आमा चाहिँ हो भनेर।
ओके, तपाईँको यो काण्डमा भाग्य न्यौपाने, शिशिर भण्डारी लगायतका पत्रकारको मिलेमतो छ?
नै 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 यो छैन, कसैको पनि मिलोमतो छैन, न प्रहरीको छ।
छैन भने सबैभन्दा पहिला उहाँहरूलाई किन बोलाउनु भएको छ?
किन बोलाउनु भएन अरे?
यस्तो भयो कि उहाँहरूले प्रसारण गरेपछि कतिले शङ्का गरे, त्यसकारण त्यो शङ्का निवारण गरिदिनुहोस्।
त्यति भनिदिनुहोस्। सबैभन्दा पहिला उहाँहरू नै किन आउनुभयो, अरू किन आएनन्?
उहाँहरू यो देशको दिग्गज असल पत्रकार हो भनेर तपाईँलाई लाग्छ कि लाग्दैन? कि तपाईँको
एकछिन पुण्यजी, पहिला
एकदम
मनमा शङ्का छ?
उहाँलाई भन्न दिनुहोस् न।
होइन, एकदमै म वरिष्ठ उहाँहरूलाई चाहिँ एकदमै स्याल्युट गर्छु, किन भन्दाखेरि मैले धेरै कुराहरू मैले उहाँहरूलाई सेयर पनि गरिसकेको छु र मैले यसरी चोरी लुटी धन्दा गर्ने काम आजसम्म पनि मैले गरेको थिइनँ र यो लुट्ने धन्दा पनि होइन। एउटा महिला, मैले पटक पटक भनिरहेको छु, एउटा महिलालाई माया गर्ने हुँदाखेरि चाहिँ म फसेको र उहाँलाई चाहिँ मैले सेभ गर्ने हुँदाखेरि होइन, र एउटा महिला हो उसलाई चाहिँ सेभ गर्नुपर्छ भन्दाखेरि चाहिँ
तपाईँले जब त्यो महिलालाई नै चिन्नु भएको छैन, देख्नु भएको छैन, कसरी सेभ गर्नुभयो त?
होइन, उहाँ
जब अरूले भनेकै भरमा कस्तो कुरा गर्नुहुन्छ? कि त त्यो महिला आएर तपाईँले उसलाई चिन्नु पर्यो, उसले भन्नु पर्यो
त्यही त होइन उहाँ
ती महिला अहिले कहाँ छिन्?
म यसरी म बस एकछिन सुन्नु न, अनि कि त भन्नु पर्यो नि, जुन बच्चाको आमाले तपाईँलाई भन्नु पर्यो होइन, मैले यो बच्चा बाहिर देखाउन सक्दिनँ, म आमा बनेर बच्चालाई नाम दिन सक्दिनँ, बच्चाको बाउ छैन भनेर भने तपाईँले त्यो नाटक रच्न मिल्ने हो कि सेकेन्ड पर्सन कसैले भनेको भरमा तपाईँ आफैले चाहिँ कार्टुनमा लगेर बच्चा राखेर फेरि अनि मैले उद्धार गरेँ, म आमाको नाम दिन्छु भने यो त सरासर यो त धन्दै हो नि त।
त्यो कुरा होइन, त्यो कुरा त्यो
कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
असली आमा कहाँ लुकेकी छिन्? कुन पर्दाभित्र?
अनि कसरी उद्धार भयो त? उद्धार गर्ने मान्छे, सेवा गर्ने मान्छेले अनि यसरी चाहिँ अनि कार्टुनमा बच्चा राखेर चाहिँ यस्तो मिडियाबाजी गरेर, यस्तो प्रचार गरेर यस्तो गलत कुरा कसरी भन्छ?
त्यो
तपाईँले यदि उसलाई धर्मै गर्नुहुन्थ्यो, सेवै गर्नुहुन्थ्यो, उद्धारै गर्नुहुन्थ्यो भने त त्यो बच्चा ल्याएर तपाईँले प्रशासनमा भन्न सक्नुहुन्थ्यो, उसको आमाको नाम गोप्य राखिनेछ, यो बच्चालाई हामीले चाहिँ एउटा बालगृहमा राखिनेछ भनेर तपाईँ भन्न सक्नुहुन्थ्यो।
त्यही त मैले त्यही त रियलाइज होइन
तर यस्तो यो सुन्नु न, फिल्मको कुनै डाइरेक्टर त कथा लेख्नेले नि यस्तो कल्पना गर्न सक्दैन कि कस्तो दिमाग यार तपाईँको, वाउ।
होइन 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 मैले भनिरहेको छु, त्यही रियलाइज गरेको।
होइन, अब के गर्नुहुन्छ यो बच्चाहरू जुन छ नि तपाईँको, अब त्यहाँ बच्चाहरू हुनुहुन्छ नि, के
त्यो एन्सर दिनु, त्यो क्वेसनको एन्सर दिनु म्याम।
दाइ त्यसको एन्सर
गर्नुहुन्छ तपाईँले?
यो बच्चालाई मलाई एक वर्ष यतातिर मात्रै सहयोगी मनहरूले सहयोग गरिरहनु भएको छ।
उहाँसँग त्यो एन्सरै छैन।
योभन्दा अगाडि म आफैले चाहिँ मैले सबै म्यानेज गरेको, मेरो भाडामा लगाएको घर मैले खाली गरेर मेरो बच्चादेखि चाहिँ एकदम समाजसेवा गर्ने उद्देश्य भएकोले चाहिँ गर्दाखेरि मैले यसरी गरिरहेको छु र म अहिले पनि गर्छु सधैँभरि। बच्चालाई चाहिँ होइन मैले आफूले दिनपर्ने राम्रो। अब अझै अब यसरी मैले एउटा सानो मिस्टेक गरेकोले गर्दाखेरि म यति धेरै ऊ भएँ होइन, र म अझ राम्रो राम्रो काम गरेर चाहिँ यो बच्चाहरूलाई चाहिँ एकदमै सक्षम बनाएर फेरि यही मिडिया बोलाएर
विश्वासै भएन नि अब त।
शिशिर सर, यो बच्चाको बिजोग हुन्छ भने यहाँ 15 जना तपाईँ उनीहरूको भविष्यको कुरा छ, सबलाई आफ्नो अधिकारी थर दिनुभएको छ, भोलि नागरिकताको कुरो होला, राइट्सको कुरा होला। तपाईँ सक्नुहुन्न भने यहीँबाट घोषणा गर्नुहोस्, हामी जान्छौँ, सरकारलाई भन्छौँ, हामी समाज कल्याण मन्त्रालयमा तपाईँसहित जाउँ, प्रधानमन्त्रीज्यूलाई पनि भेट्नुपर्छ भने म समय मिलाउँछु। यो गम्भीर इस्यु हो, यो बच्चाको बिजोग नहोस् या 15 जना 16 जनाको।
नै हजुरहरूले बेला बेलामा
तपाईँ सक्नुहुन्छ भने सक्छु भन्नुहोस्, नभए त यहाँ
म सक्छु।
त्यो सक्ने नसक्नेको कुरै होइन नि, कुरा त
प्रश्न उठ्यो,
सक्ने नसक्ने भन्दा नि विश्वासको कुरा भयो।
यहाँ उहाँको भविष्यको कुरा हो, बच्चाहरूको
अब कसरी विश्वास गर्ने तपाईँलाई?
क्रेडिबिलिटीको कुरा हो।
होइन,
हो।
सर, यो अलिकति प्रश्न संवेदनशील छ, भोलि त्यो बच्चाको बिजोग भयो भने के हुन्छ?
तपाईँहरूले चाहिँ बेला बेलामा होइन, अब त सबैले घर देखिसक्नु भएको छ होइन, सबैले घर देखिसक्नु भएको छ। तपाईँहरूले चाहिँ बेला बेलामा रात बिरात जतिखेर पनि आएर निगरानी गर्न सक्नुहुन्छ। यदि बच्चामा तपाईँहरूले त्यस्तो केही पाउनुभयो भने मलाई तुरुन्तको तुरुन्त प्रहरी बोलाएर चाहिँ हतकडी लगाएर चाहिँ लान सक्नुहुन्छ।
आर्थिक स्रोत के छ त बच्चा पाल्ने तपाईँको?
कसरी पाल्नुभयो?
मेरो गर्ल्स होस्टल छ, तिनकुनेमा गर्ल्स होस्टल छ।
त्यो पनि बताइदिनुहोस्।
यो अहिले गर्ल्स होस्टलहरू चाहिँ बन्द भएको कारणले गर्दाखेरि अलिकति मलाई आर्थिक अभाव भएको मात्रै हो। मेरो तिनकुनेमा केयर गर्ल्स होस्टल भनेर छ, त्यही आर्थिक
त्यही आर्थिक अभावले गर्दा यो नाटक रच्नु भएको हो।
नै यो पटक्कै होइन। तपाईँहरूले यस्तो गलत उ चाहिँ नगरिदिनु होला, किन भन्दाखेरि मैले कसैसँग त्यसरी पैसा उठाएर उ गरेर केही प्रमाण छ भने ल्याएर देखाउनु, मैले कसैसँग उ गरेको छ भने। तर यसरी अफवाह एउटा लेडिज मान्छेलाई चाहिँ तपाईँहरूले यसरी चाहिँ नगरिदिनु होला।
पैसा त उठ्यो नि त म्याम, सिसी सरबाट हामीबाट पैसा त उठ्यो
तपाईँ गलत बोलेर
होइन,
नि।
पैसा त आयो नि त।
म आग्रह गर्दछु पुष्पा म्याम, तपाईँले अगाडि धेरै धेरै राम्रो काम गर्नुभएको थियो, मिस्टेक स्वीकार्नु भएको छ, तर अब तपाईँलाई हामीले सजाय दिने होइन, हामीले सूचना दिने हो, सूचना दिने हो।
स्वीकार्नु ठुलो कुरा हो।
अब यसको के छ सजाय, बच्चा जन्माउने आमा यहाँसँग मिलेका व्यक्तिहरू तपाईँ लगायत संस्था कसलाई सजाय दिनुपर्छ, त्यो एउटा ठाउँले गर्ला, त्यो चिन्ता हामीलाई छ।
तर त्यो 15 जना बच्चाको चाहिँ फ्युचरको कुरा छ
15जना बच्चाहरूको ठाउँको चिन्ता छ। अब मलाई चाहिँ मेरो 69,500 चाहिँ म एकदमै यति पोलिरहेको छ त्यो पैसाले मलाई, त्यो चाहिँ मलाई फिर्ता दिनु होला।
हो हो,
मैले दिएको 4,000 चाहिएन, मैले दिएको 4,000 म माग्दिनँ, तर त्यो मैले ल्याएर पछाडि आएको बुझाएको सहयोग चाहिँ मलाई फिर्ता माग्छु। तपाईँलाई भोलि बिहान यी बच्चाहरू तपाईँकै साथमा रहे र सहयोग गर्नुपर्ने कन्डिसन भयो भने म निरन्तर आएर एउटा सफा मनले, स्वच्छ मनले म त्यही अगाडि पनि आएको त्यही नै हो।
ठिक छ सर।
तपाईँको एउटा हुन्छ नि दुःख देखेँ, त्यस हिसाबले बच्चा भेटियो र त्यो बच्चाको मायाले आएको। म पनि एउटा दुईवटा बाउको छोरा हुँ, के अरे सरी दुईवटा छोराको बाउ हुँ, यो दुईवटा छोराको बाउ हुँ होइन।
हार्न जिब्रो लटपटिन्छ
त्यो हिसाबले मलाई बच्चाहरूको माया बढी हुन्छ। बच्चाको केसमा चाहिँ म अल्झेर बस्दिनँ।
गइहाल्छु, त्यो हिसाबले आएँ म।
ठिकै छ, हजुरहरूले होइन जसरी अहिले मलाई सबै कुरालाई चाहिँ नेगेटिभ भुलिरहनु भएको छ, एउटा मेरो गलतले गर्दाखेरि अब
ठुलो मिस्टेक हो।
हामीले लिएको होइन, यो जनताको प्रश्न हो।
तपाईँलाई कति मान्छेले मानेको थियो भन्नु त, तपाईँ मिडियाप्रति नेगेटिभ नहुनुहोस्। तपाईँलाई भगवान भनिरहेको थिए, सबैले प्रशंसा गरेका थिए।
दुनियाँ मिडियालाई चाहिँ उहाँले पुङ्गो बनाइराख्नु भएको छ कि मिडियाहरू चाहिँ के यस्तो नकारात्मक यस्तो तपाईँको चाहिँ वाहियात कुरो टिपेर हिँड्ने काम नपाएको मिडिया हो।
मिडियाकै कारण तपाईँ हाई हाई हुनुभयो, चढ्नुभयो, पनि आफ्नो क्रियाकलापले भयो।
मिडिया भनेको सरकारको चौथो अङ्ग हो। त्यसलाई के
पुष्पाजी, जुन तपाईँले पैसाको लागि चाहिँ मैले गरेको होइन भन्नुभयो, पैसाको लागि गर्नुभएको थिएन भने तपाईँहरूले गुपचुपमै भित्रभित्रै कामहरू सबै सक्नुहुन्थ्यो होला, प्रहरीको समन्वयमा तपाईँहरूले नानीलाई लालन पालन गर्नुहुन्थ्यो होला। तर पैसा चाहनु भएको थिएन भने मिडियामा यो कुरा किन ल्याउनु भयो, यति चर्चा किन कमाउनु भयो?
होइन, मिडियामा मैले किन उ गरेँ भने अब यहाँ त बच्चाको खोजी हुन्छ होइन, अब भोलिको दिनमा आमाले खोज्ला, कसैले खोज्ला, फेरि उसले न्यु खोज्न आउला, उसले कुन सुरले दियो, फेरि उसले उ गर्न खोज्ला भनेर एक दुईवटा मिडियालाई चाहिँ मैले बोलाउनु पर्छ।
एक दुईवटा होइन नि त, अर्को आएपछि तपाईँले म गर्दिनँ, म इन्टरभ्यू दिँदिनँ भन्न सक्नुहुन्थ्यो नि त। जो आउँछ तपाईँले इन्टरभ्यू दिँदै जानुभयो, अभिनय क्लास लिए जस्तै तपाईँले आँखाबाट तप तप आँसु पनि चुहाउनु भएको छ। मसँगैको अन्तर्वार्तामा तपाईँले आँसु चुहाउनु भएको छ, एकचोटि अन्तर्वार्ता हेर्नु होला तपाईँले।
यहाँ सुन्नु, अन्तर्वार्तामा मैले यो नानी मैले यसरी ल्याएँ भनेर मैले आँसु चुहाएको होइन, मेरो पुरानो दिन चाहिँ सम्झेर बच्चाहरूको मेरो दुःखको दिन, अस्ति शिशिर सरकोसँग पनि मेरो पुरानो दिन चाहिँ मैले अहिले हालको चाहिँ दिनहरू मैले कुरा गरेको पनि होइन, मैले यस्तो यस्तो दिन पनि कटाएको
पुरानो दिन भन्दाखेरि त्यो तपाईँको त सही घटना त होइन नि त, त्यो नाटकीय घटना भयो नि त। नाटकीय घटनालाई पुरानो दिन सम्झेर तपाईँले गर्दाखेरि
नाटकीय घटना छैन, मैले बच्चालाई चाहिँ मैले
नाटकीय घटना भन्दा
14,000 पनि छ म्याम है, एकैचोटि ल्याउनु न।
14 5
19,000 ल्याउनु न। 19,000।
को कोलाई दिन चाहिँ
14,000 अनि 5,000 तपाईँले भने
हो, 19,000।
पाउँदछ पाउँदैनहरू वापस लिन चाहनेहरू भन्नुहोस् होइन, होस् भनेर छोड्नेहरू छोडिहाल्नु होइन।
ल, केही छ प्रश्नहरू?
नो नो मोर दाइ, टुङ्गाइदिनु।
टुङ्गाइदिनु, टुङ्गाइदिनु, तपाईँ नै टुङ्गाइदिनु।
14 प्लस विष्णुको 5।
5,000 होइन तपाईँको होइन?
होइन, उता विष्णु सर।
यहाँ यो पनि सहयोगी, जसले सहयोग गर्नुभएको थियो उहाँ पनि आउनु भएको छ। कता हुनुहुन्छ उहाँ चाहिँ? सुन्दा कस्तो लाग्यो सर तपाईँलाई यस्तो यो खेल सुन्दा?
मेरो त यो सहयोग राम्रै किसिमले भनेर दिएको थिएँ मैले। मेरो छोरीले बाहिर युएसबाट पठाएको हो होइन, के राम्रै हुन्छ भनेर दिएको, तर यस्तो सुनिएको।
सरको आफ्नो नाम भन्नु।
मेरो अमर कटवाल हो मेरो नाम, मेरो छोरी युएसबाट अलका कटवाल।
छोरीले के भन्नुभयो उताबाट, दुःख मान्नुभयो?
मेरो धेरै दुःख मान्यो नि, यस्तो कस्तो नराम्रो घटना मैले थाहा पाएँ डेली, यस्तो होला भन्ने सोचेको थिइनँ। मैले राम्रै कामको लागि पठाएको थिएँ।
अब कसले के के कमेन्ट?
तर मलाई के लाग्छ भने नि साथी हो, यो दान फिर्ता लिएको अर्थमा नलिउँ, किनभने दान दिएपछि फिर्ता लिइँदैन, तर दान सही ठाउँमा प्रयोग भएन भने र यो तपाईँहरूले जो फिर्ता लिनु भएको छ नि, मलाई आशा भरोसा विश्वास छ यो फेरि अर्को पीडित
त्यो त त्यही त हो नि।
किनभने यो पैसा फिर्ता लिएको म्यासेज जान सक्छ के फेरि।
होइन, त्यो त मलाई त मेरो पीडितलाई चित्त दुखाउनु, के अरे सरी, मेरो सहयोगीहरूलाई त चित्त दुखाउनु भएन नि। उहाँले त टोटल्ली फेक देखेपछि त उहाँदेखि रिस उठेको, उहाँको संस्थादेखि रिस उठेको, पैसा फिर्ता ले भन्नु स्वाभाविक पनि हो नि।
यो पनि भोलि गर्दाखेरि उहाँहरू पनि मिलमतमा चाहिँ यस्तो गर्न थाल्नु भएछ भने मिडिया पनि त ऊ हो नि त, बदनाम हुने हो नि त भोलि गएर।
पैसा किन मागिनस् भन्ने प्रश्न पनि
तर सायद नेपालको इतिहासमा समाजसेवाको संस्थाले यति ठुलो यो गरेको नाटक गरेको पहिलोपटक होला मिडियामा आएर। तपाईँ माइन्ड नगर्नु होला, किनभने यसमा तपाईँले कसैको ज्यान लिनु भएको छैन, कसैलाई व्यक्तिगत रूपमा लिए भन्नुभएको छैन, तर कुरा के भयो भने त्यो बच्चा जसरी भेटियो र जसरी इमोसनल ब्ल्याकमेलिङ भयो नि, मान्छेको संवेदनामाथि खेलियो नि, त्यसले मान्छेहरू ज्यादा लज्जित र ठगिएको महसुस गरे। पैसा ठुलो कुरो होइन म्याम, पैसा भने आउँछ जान्छ, सवाल इज्जत हो, तपाईँको यो संस्थाको प्रतिष्ठा। कति दिनुभयो इन्टरभ्यू? यसो गरौँ न सर, पैसा अब पीडितलाई फिर्ता गरौँ। सरको कति?
उहाँ 5 आउँदै हुनुहुन्छ।
5वटा हात।
रूपाजी 5,000 रुपियाँ अब।
ल 5 आयो।
विष्णु भाइ अगाडि दिनु त
हजुर
मैले अरू सेरेलेकहरू अरू
हजुर एकचोटि यो मास्क खोलेर आफ्नो
सेरेलेक चक्लेटहरू पनि ल्याएको छ, त्यसको म पैसा लिन चाहन्न है। मैले राम्रै कामको लागि भनेर तपाईँलाई दिएको थियो, तर यस्तो भयो, ठिकै छ।
मैले सेरेलेक्सहरू पनि राखिरहेको चक्लेट चाहिँ बच्चाले खाए।
ठिकै छ, तपाईँ आफ्नो युज गर्नु। मैले सेरेलेक दिइदिएको छ, चक्लेट तपाईँ मेरो विषयमा
ल हेर्नु त मान्छेको तपाईँप्रतिको आदर यति हुँदा पनि नेपाली दयालु र सहनशील छ।
ल ल मैले
त्यसको पैसा चाहिँदैन, ठिक छ है, आफ्नो यो पैसा मैले
ल विष्णु भाइ हजुर यता गइदिनु होला। सर उहाँ विष्णु भाइले उहाँ पत्रकार हुनुहुन्छ, यो स्टोरी च्यानल।
हाम्रो विष्णु ए तपाईँले व्यक्तिगत गर्नुभएको थियो?
होइन, यो इजरायलमा बस्ने 4जना दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ केही रकम पठाउनु भएको थियो, पीडित भएको ठाउँमा चाहिँ बाँडेर दिनु होला भन्नुभएको थियो।
ए ए ए
अनि बाँकी पैसा अन्त पनि दिएको छु होइन। तर यो पैसा अब मैले व्यक्तिगत ल्याए भए मान्ने थिएन, पीडितले सहयोगी दाताहरूले दिनुभएको छ, उहाँहरूलाई पनि तपाईँले भने जस्तै आक्रोश छ होइन, गलत ठाउँमा सदुपयोग भयो नि त, त्यो गलत ठाउँमा सदुपयोग नहोस् भनेर यो पैसा चाहिँ म अन्य पीडितलाई दिनेछु।
हो, घिउ कहाँ पर्छ थालैमा।
ल उहाँ
1 2 3 4 5 तपाईँ दिनु होला उहाँलाई, पत्रकार विष्णुजी।
हस् म्याम, नराम्रो नसोचिदिनु होला
इभन
होइन, त्यस्तो होइन।
हजुर।
भोलिको दिनमा तपाईँले संस्था राम्रोसँग रन गर्नुभयो, तपाईँलाई गाह्रो भयो, यहाँका नानीहरू चाहिँ समस्यामा परे भने सहयोग लिबेरी हामी नै हुन्छौँ होइन, त्यति बेला सोध्छ मन।
हो, ल मेरो तर्फबाट चाहिँ ती बाबु नानीलाई 10,000 तपाईँले राम्रोसँग खर्च गरिदिनु होला मलाई।
र आजको इन्टरभ्यूबाट धेरै कुरेर गरिएको यो इन्टरभ्यूबाट यो भित्री रहस्यको बारेमा सम्पूर्ण पर्दाफास हामीले गर्ने प्रयास गऱ्यौँ र चाहिँ अब सही गलत के कसो भन्ने कुराहरू पक्कै पनि कमेन्टमा आउलान् र हामीले सम्पूर्ण जिम्मा दर्शकलाई छोडिदिएका छौँ। हामी पक्कै पनि मिडिया एउटा सम्पूर्ण मिडियाहरू एउटा सहानुभूति पाएर एउटा बच्चाको सिम्पथीले गर्दाखेरि होइन, त्यो बच्चाको चाहिँ उद्धार होस् भन्ने हिसाबले नै आउनुभएको थियो सबैजना। हामी पनि त्यसै गरी आएका थियौँ र हामीमाथि पनि प्रश्न उठेका छन्, ती कुराहरूलाई पनि क्लियर गर्ने प्रयास गऱ्यौँ र इन्टरभ्यू यस्तै रह्यो। कहीँ कतै कसैको चित्त दुख्यो, पुष्पाजीलाई पनि भन्न चाहन्छु, तपाईँले गल्ती गर्नुभएको स्वीकार्नु भएको छ, गल्ती गर्नु भएको पनि हो र चाहिँ अब तपाईँलाई के हुन्छ अगाडि त्यो कानुनी राज्यमा छौँ हामी, तपाईँलाई के हुन्छ त्यो पुलिस प्रशासनकै हुन्छ रहबरमा तपाईँले गर्नुभएको काम रहेछ अगाडिदेखि नै, त्यही अनुसारको उहाँहरूले एक्सन लिनु होला, त्यो होला।
सुन्नलाई मात्रै ठिक छ चिनाउनु।
हामीले भनेको सूचना।